तर अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ, किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकौँ।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमको?
अब नेक्स्ट भनेको अब हाम्रो लागि अभियसली वर्ल्ड कप हो, 50 ओभर वर्ल्ड कप खेल्ने, 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि।
जस्तो त्योभन्दा पहिला पनि हामीले T20Iको चाहिँ पाएको हौँ होइन, तर हामीले त्यो तिन चारवटा खेल बाहेक अरू केही खेल्न सकेनौँ। अब यो ओडिआई नेसन पाइको स्टेटस पाइसकेपछि यसलाई फ्रुटफुल बनाउन चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ?
होइन, अब यो सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ न नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी माथि पुग्न सक्छौँ।
पिएनजीलाई हराएको अनि त्यसपछि नेदरल्यान्डले।
एकछिन यार, के गरेको?